वर्तमान सरकारको नेतृत्व र तिनका आसेपासे आज फेरि स्वायत्त संस्थामाथि हस्तक्षेप गर्ने दुस्साहस गर्दैछन्। सामाजिक क्षेत्रलाई राष्ट्रिय गौरवको रूपमा स्थापित गर्न हामीले अगाडि सारेको नतिजामुखी कार्यक्रम र सुशासनको सुनिश्चितताले यो क्षेत्र पारदर्शी हुँदै राष्ट्रिय गौरवको क्षेत्रको रूपमा रूपान्तरित हुँदा हिजोदेखि नै अस्थिरताको भुमरीमा स्वार्थ र अनियमितताको रोटी सेक्दै व्यक्तिगत र राजनीतिक अभिष्ट पूरा गर्नेहरू तिलमिलाएका छन्। परिषदमा विगत लामो समयदेखि अस्थायी करार र ज्यालादारी रूपमा कार्यरत कर्मचारीहरूको बिना शर्त, बिना राजनैतिक पूर्वाग्रह हिजोका दिनमा म्याद थप गर्दै काममा लगाइएको प्रष्टै छ। कोभिडको विषम परिस्थितिमा यी सामान्य कर्मचारीहरूको जीवनयापनमा समेत गम्भीर असर पर्ने कुराको ख्याल नराखे म्याद थप नगर्न सदस्य सचिवज्यूमाथि बारम्बार दबाब दिइयो। अहिले कार्यरत कर्मचारी हटाई आफ्ना कार्यकर्ता भर्ती गर्न, वर्षौंदेखि कार्यरत कर्मचारीलाई हाजिर नगराउन दिएको दबाब स्वीकार्य भएन। वर्तमान सरकारले सत्ताको राप बिर्सेको छ। आज परिषदमा कार्यरत अधिकांश कर्मचारीहरू हिजो उनीहरूले नै भर्ती गरेका थिए, तर जनताको मतमा विश्वास गर्ने आधारभूत तहका भुइँ मान्छेको प्रतिनिधित्व वर्गीय चिन्तनसहितको आजको परिषदको नेतृत्व र सदस्य सचिवले यस्ता अवाञ्छित दबावलाई स्वीकार गर्न सक्ने विषय नै भएन। यसर्थ आधारभूत वर्गको पक्षमा सती साल झैँ उभिएको छ। यस विषयलाई राजनीतिक प्रतिशोधका रूपमा लिँदै परिषद कार्य सञ्चालन समितिको बैठक समेत राख्न नदिने, बजेट पास गर्न नदिने कार्य यस बीचमा भएको छ। हामी राजनीतिक प्रतिशोधको धम्कीले किञ्चित डगमगाउँदैनौँ। यो सरकार स्थापित कानुनको बरखिलाफ गइरहेको अवस्थामा समाज कल्याण परिषदको रूपान्तरणको अभियानका लागि मनोनित हाम्रो नेतृत्वले लिएको लक्ष्यमा धक्का लागेको छ। हामी अवाञ्छित कर्मको पराकाष्ठा, अकर्मणीय र असक्षम सरकारको सहयात्री बन्न सकिन्न भन्ने निष्कर्षका साथ परिषदका वर्तमान उपाध्यक्ष, कोषाध्यक्ष, सदस्य सचिव र 5 जना सदस्यहरूले आजकै मितिदेखि लागू हुने गरी सम्माननीय प्रधानमन्त्री समक्ष सामूहिक राजीनामा पेश गरेको कुरा यहाँहरू मार्फत सम्पूर्ण सामाजिक क्षेत्र, नागरिक समाज र आम जनसमुदाय समक्ष राख्न चाहन्छौँ र यस प्रवृत्तिका विरुद्धमा सङ्घर्षको मैदानमा उत्रँदै खबरदारी गर्ने निष्कर्षमा पुगेका छौँ।
यहाँ राजनीति गर्नु हुँदैन, यसलाई चाहिँ राजनीतिभन्दा माथि उठेर काम गर्नुपर्छ र हामीले 14 महिनामा त्यो कुरो प्रमाणित गरेका छौँ कि यो संस्था राजनीतिभन्दा मुक्त बनाउनुपर्छ। तर त्यो सोच आजको वर्तमान सरकारसँग छैन। जब यो सोचै नभएको सरकारसँग चाहिँ तपाईँ के छलफल गर्नुहुन्छ अथवा के निकास निकाल्न सक्नुहुन्छ? त्यसकारण त्योभन्दा हामीले निकास दिनु राम्रो भन्ने हो। र जहाँसम्म तपाईँले कसरी अगाडि जान्छ भन्ने कुरा चाहिँ केही सैद्धान्तिक विषयहरूमा हामीले काम गरेका छौँ। एउटा चाहिँ एउटा अवधारणा जो डिजिटलाइजेसनको कोणमा जान खोजिरहेका छौँ, त्यो भनेको चाहिँ सर्भिस लिने सेवाग्राहीहरू चाहिँ सेवा प्रदायकको टेबलमा पुग्न नपरोस्। तपाईँलाई उदाहरण दिउँ, हामीले चाहिँ अनलाइन नवीकरण आबद्धताको कुरा गरेका छौँ। तपाईँ कल्पना गर्नुहोस् न, दार्चुलाबाट, ताप्लेजुङबाट अथवा हुम्लाबाट चाहिँ एउटा संस्था नवीकरण गर्न काठमाडौँ आउँदा कति खर्च लाग्छ? यदि हामी अनलाइनमा जाने हो भने त यति सारा झन्झटहरू खर्च कम भए। त्यसो हुँदाखेरि चाहिँ त्यो खर्च कम लाग्यो। एउटा त्यो सुरुवात गरेका छौँ। अर्को चाहिँ तपाईँहरूले अहिले पनि वेबसाइटमा हेर्नुहुन्छ, अघिल्लो वर्ष कति परियोजनाहरू स्वीकृत भए त्यो कुरा हामीले पब्लिक गरेका छौँ। हामीले ट्रान्सपेरेन्सीको चाहिँ एसुरेन्स गरेका छौँ र एउटा सिस्टम डेटाबेस बनाएको छौँ कि प्रत्येक चौमासिकमा नेपालमा कति परियोजना स्वीकृत भयो, कहाँ कहाँ स्वीकृत भए, कसका लागि स्वीकृत भए, के के कार्यक्रमका स्वीकृत भए। त्यसैले जब त्यो पब्लिक गरिन्छ नि, ट्रान्सपेरेन्सीमा ल्याइन्छ, त्यसले स्वाभाविक रूपमा चाहिँ संस्थाहरूको अकाउन्टेबिलिटी बढाउँछ। त्यो व्यवस्था हामीले गरेका छौँ। त्यसैले केही नीतिगत व्यवस्था गरेका छौँ जसले गर्दाखेरि चाहिँ यो भत्किन्छ भन्ने चाहिँ होइन।